नमस्कार। बुधबार जन्म हुने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, बुधबार जन्म हुने व्यक्तिहरूको भविष्य कस्तो रहने गर्छ, बुधबार जन्म हुने व्यक्तिहरूले के गर्ने, के नगर्ने, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, नराम्रा पक्षहरूको समाधानको उपाय के छ, बुधबार जन्म हुने व्यक्तिहरूको शील, स्वभाव, गुण, चरित्र, शिक्षा, स्वास्थ्य, रोजगार, आयु, धन, प्रेम के छ, यी सम्पूर्ण प्रश्नहरूको समाधान र उत्तर लिएर उपस्थित भइसकेको छु म युवा ज्योतिषाचार्य गोविन्द रेग्मी। आदरणीय प्रिय दर्शकवृन्द, बुधबार जन्म हुने व्यक्ति विशेषको आजको यस एपिसोडमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। यस चराचर जगतमा बसोबास गर्ने सम्पूर्ण प्राणीहरूमा ग्रहको प्रभाव रहन्छ। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्ति विशेषहरूका लागि बुध ग्रहको प्रभाव अत्याधिक धेरै रहन्छ। त्यसैले गर्दा बुधबार जन्म हुने व्यक्तिहरू प्रभावशाली हुने गर्छन्। उनीहरूको वाणीको प्रभाव अत्याधिक धेरै रहन्छ। उनीहरू मृदुभाषी हुने गर्छन्। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरू चञ्चल स्वभावका, मिठो मिठो खान मन पराउने, घुम्न मन पराउने, रुचाउने स्वभाव भएका हुने गर्छन्। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरू कुनै पनि कामलाई सुरुवात गर्दा अत्यन्तै मेहनत गरेर लाग्ने र अन्तिममा त्यस कामलाई चटक्कै छोडेर हिँड्ने स्वभाव भएका हुन्छन्। त्यसैले गर्दा यदि तपाईँ बुधबार जन्म हुने व्यक्ति हुनुहुन्छ भने कुनै पनि कामलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला, तपाईँको जीवनमा सफलता प्राप्त हुने गर्छ। शास्त्रले के भनेको छ भने सद्रूपशाली मृगबाग्निलास श्रीमान कला कौशलता समेत वणिक क्रियायाम हे भवेद विज्ञ प्राज्ञो गुणज्ञो ज्ञदिनोद्भवोय। अर्थात् बुधबार जन्म हुने व्यक्तिहरू राम्रो रूप भएका, प्रभावशाली, अरूलाई प्रभाव पार्न सक्ने क्षमता भएका, मृदुभाषी, अत्यन्तै मिठो बोल्ने, कुनै न कुनै कला कौशलताले युक्त निपुण रहेका हुन्छन्, विद्वान हुन्छन्, प्राज्ञ हुन्छन्, विभिन्न किसिमका गुणहरूले युक्त रहेका हुन्छन् बुधबार जन्म हुने व्यक्ति विशेषहरू। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरू माता पिता र आफ्नो परिवारबाट अत्यन्तै प्रिय रहने गर्छन्। बुधबार जन्म हुने व्यक्तिहरूले सबैको हित चिताउने, कल्याण चाहने गर्छन्। उनीहरू सबैको मान राख्ने स्वभाव भएका हुन्छन् बुधबार जन्म हुने व्यक्तिहरू। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूलाई विश्वास गरेको मान्छेबाट विश्वासघात हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरू सतही स्वभावका हुन्छन्। कुनै पनि चिजमा अत्यन्त गहिरिएर उनीहरू कहिले पनि सोच्दैनन्, माथि माथि छिटपुट छिटपुट रूपमा उनीहरू हेर्ने र त्यो चिजलाई छोडिहाल्ने स्वभाव भएका हुने गर्छन्। त्यस्तै गरेर तीक्ष्ण बुद्धि हुन्छ बुधबार जन्म हुने व्यक्तिहरूको। विभिन्न किसिमका कलाहरूले युक्त रहेका हुन्छन् बुधबार जन्म हुने व्यक्तिहरू। वाणीबाट प्रभाव छर्न सक्ने स्वभाव भएका हुन्छन्। ओहो, फलानाको छोरो त कति मिठो बोल्ने, फलानाको छोरी त कति मिठो बोल्ने भनेर विभिन्न ठाउँहरूमा तपाईँको चर्चा परिचर्चा उदाहरण दिइरहेका हुन्छन् मानिसहरूले। त्यस्तो स्वभाव भएका हुने गर्छन् बुधबार जन्म हुने व्यक्तिहरू। त्यस्तै गरेर आफैले जानेर सहयोग गर्ने, सल्लाह दिने स्वभाव भएका हुन्छन् बुधबार जन्म हुने व्यक्तिहरू। साह्रै रमाइला र रङ्गिला स्वभाव भएका हुने गर्छन् बुधबार जन्म हुने व्यक्तिहरू। तर्कसँग बोल्ने, उनीहरू ज्ञानी हुन्छन्। त्यस्तै गरेर चुनौतीपूर्ण जीवन हुन्छ बुधबार जन्म हुने व्यक्तिहरूको, सङ्घर्षपूर्ण जीवन। सानो मेहनतले उनीहरूलाई सफलता प्राप्त हुँदैन। उनीहरू निरन्तर रूपमा जीवनमा लागिरहनु पर्ने हुन्छ सफलता प्राप्त गर्नका निमित्त बुधबार जन्म हुने व्यक्ति विशेषहरूका लागि। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूको कमाइभन्दा खर्च ज्यादा हुने गर्छ। त्यस्तै गरेर धेरै साथी बनाउने स्वभाव भएका हुन्छन् र अरूलाई छिट्टै विश्वास गर्ने स्वभाव भएको हुन्छ बुधबार जन्म हुने व्यक्तिहरूको। छिट्टै विश्वास गर्ने हुनाले पनि उनीहरूलाई विश्वासघात हुन सक्ने र अरूले तपाईँको फाइदा उठाउन सक्ने सम्भावना पनि देखिन्छ। बुधबार जन्म हुने व्यक्तिहरू मिठो मिठो खान, मिठो मिठो कुराहरू पकाउन, राम्रो राम्रो लगाउन अत्यन्तै माहिर र निपुण हुने गर्छन् बुधबार जन्म हुने व्यक्तिहरू। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूलाई पेट सम्बन्धी समस्या देखिने गर्छ। तपाईहरूलाई ग्यास्ट्रिक, अमलपित्त, अमिलो पानी आउने लगायतका यी समस्याहरूले तपाईहरुलाई बेला बेला सताइरहने गर्छ। तपाईको स्वास्थ्य सामान्य रहने देखिन्छ। तपाईहरुलाई छाला सम्बन्धी समस्याहरू पनि देखिन सक्छ। बुधबार जन्म हुने व्यक्ति यदि तपाई हुनुहुन्छ भने यी कुराहरूमा सजग भएर अगाडि बढ्दा तपाईहरुलाई धेरै राम्रो देखिन्छ। बुधबार जन्म हुने व्यक्तिहरू कसैसँग पनि नरिसाउने स्वभाव भएका हुन्छन्। उनीहरू यदि रिसाइहाले भने उनीहरू आँखा नदेख्ने स्वभाव भएका हुने गर्छन्। खर्चालु स्वभावका उनीहरू बुढेसकालमा सङ्घर्षपूर्ण जीवन बिताउनु पर्ने अवस्था आउन सक्ने रहन्छ बुधबार जन्म हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरू गरिब, दीन, दुखी, असहायहरूको सहयोग गर्ने स्वभाव भएका हुन्छन्। वृद्ध वृद्धाहरूको सेवा गर्ने बुधबार जन्म हुने व्यक्तिहरू घरभन्दा बाहिर बस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ बुधबार जन्म हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरू पुण्य कर्ममा लागिरहने, धार्मिक हुने गर्छन्। बुधबार जन्म हुने व्यक्तिहरू गुणी हुने गर्छन्। बुधबार जन्म हुने व्यक्तिहरू अरूको उपकार गर्ने भनिन्छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, त्यस्तै स्वभाव भएका हुने गर्छन् बुधबार जन्म हुने व्यक्तिहरू। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूको भाग्य अत्याधिक धेरै राम्रो रहने गर्छ। उनीहरूको आयु पनि पूर्ण आयु हुने गर्छ। बुधबार जन्म हुने व्यक्तिहरूका लागि प्रेममा सफलता प्राप्त हुने पनि देखिन्छ। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूको स्वास्थ्य सामान्य रहने र छालाको रोग लाग्न सक्ने समस्या पनि देखिन्छ। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूले यी विशेष कामहरूलाई अँगाल्दा उहाँहरूको जीवन सहज र सफल भएर जाने देखिन्छ। ती कामहरू के के हुन् त? बुधबार जन्म हुने व्यक्तिहरूले टिभी, रेडियो, आरजे, भिजे सम्बन्धी कामहरू गर्दा तपाईँको जीवन सहज गतिमा अगाडि बढ्छ। त्यस्तै गरेर मोबाइल सम्बन्धी काम, त्यस्तै गरेर आर्थिक पक्षसँग सम्बन्धित कामहरू, बैंकिङ, वित्तीय संस्था, फाइनान्स, इन्सुरेन्स जस्ता यी विभिन्न कुराहरूसँग सम्बन्धित भएर तपाईहरुले जीवनलाई अगाडि बढाउनु भयो भने तपाईँको जीवन सफल भएर जाने देखिन्छ। त्यस्तै गरेर राजनीतिको क्षेत्र पनि अत्याधिक राम्रो रहने गर्छ बुधबार जन्म हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर खोज, आविष्कार, विद्युत सञ्चारसँग सम्बन्धित विभिन्न किसिमका कामहरूलाई आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँको जीवन सहज गतिमा अगाडि बढ्नेछ। यदि तपाईँ चिकित्सा क्षेत्र अँगाल्न चाहनुहुन्छ भने छाला सम्बन्धी डाक्टर, तपाईहरुलाई नाक कान घाँटी सम्बन्धी डाक्टर बन्न सक्नुहुन्छ। त्यस्तै गरेर अन्य कामहरूमा पत्रकार, ड्राइभिङ सम्बन्धी कामहरू, स्टेसनरी सम्बन्धी कामहरू, नर्सरी क्षेत्र सम्बन्धी कामहरू तपाईहरुले अँगाल्न सक्नुहुन्छ। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूले लेखन, सम्पादन, पढ्ने, पढाउने जस्ता कामहरूलाई अँगाल्नु भयो भने पनि तपाईको जीवन सहज गतिमा अगाडि बढ्ने देखिन्छ। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूको समग्र जीवन खुसी भएर बित्ने देखिन्छ। प्रभावयुक्त, प्रभावपूर्ण जीवन तपाईहरूको रहने गर्छ। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूका लागि शुभ अङ्क 3 र 6 रहने गर्छ भने तपाईहरूका लागि शुभ रङ हरियो रङ, तपाईहरूको शुभ बार बुधबार र शुक्रबार रहने गर्छ। तपाईहरूले यदि कोहीसँग पार्टनरसिपमा काम अगाडि बढाउँदै हुनुहुन्छ, नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने शुक्रबार र बुधबार गर्न अत्याधिक धेरै राम्रो हुन्छ। त्यस्तै गरेर तपाईले पहिरनमा पनि हरियो किसिमको कपडा लगाउनु भयो भने तपाईलाई खुसी प्राप्त हुने देखिन्छ। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि आइरहेको छैन, तपाईहरूले सोचे आँटेका कामहरू पुरा भइरहेका छैनन् भने त्यसको निवारणका लागि तपाईहरूले बुधबारको व्रत बस्न सक्नुहुन्छ, तपाईहरूले एकादशीको व्रत बस्न सक्नुहुन्छ, तपाईहरूले सरस्वती माताको जप ध्यान गर्न सक्नुहुन्छ, तपाईहरूले भगवान नारायण विष्णु भगवानको स्तुति गान गर्न सक्नुहुन्छ, नारायण चालिसा पाठ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूका लागि बीज मन्त्र रहेको छ ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः। त्यस्तै गरेर सामान्य मन्त्र रहेको छ ओम बुम बुधाय नमः। यो मन्त्रलाई प्रत्येक दिन बिहान सूर्योदयभन्दा अगाडि उठेर मेरो बुध ग्रह राम्रो होस् अथवा मेरो जीवनमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने चाहना राखेर 108 पटक यो मन्त्र जप गर्नुभयो भने तपाईँका जीवनका समस्याहरू समाधान भएर जानेछन्। बुधबार जन्म हुने व्यक्तिहरूले गान गर्नुपर्ने एउटा स्तुति छ। प्रियङ्गु कलिका श्यामं रूपेणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम् भनेर तपाईहरुले बुध ग्रहलाई नमस्कार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर बुधबार जन्म हुने व्यक्तिहरूको दान, विशेष दान सामग्री रहेको छ। तपाईहरुले चिनी, मुङ, तारपिनको तेल, हरियो कपडा, हरियो फुल, हाथीको दाँत, त्यस्तै गरेर भेडा, कस्तुरी, पन्ना, कपुर यी लगायतका चिजहरूलाई तपाईहरुले दान गर्नुभयो भने तपाईको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुने देखिन्छ। यो त विशेष गरेर बारको कुरा भयो। यदि तपाईको जीवनमा सोचे आँटेका कामहरू बनेका छैनन्, पुरा भएका छैनन् भने तपाईहरूको जीवनमा, तपाईहरूको कुण्डलीमा अन्य ग्रहहरूको प्रभाव पनि रहेको हुन सक्छ। र तपाईहरूले यदि हामीसँग चिना कुण्डली हेराएर उचित परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर रहेको छ 9867156019, 9867156019। तपाईहरूले हामीलाई व्हाट्सएप, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईहरूले हामीसँग फेसबुकमा जोडिन सक्नुहुन्छ। शुभ लाभ ज्योतिष तथा वास्तु रिसर्च सेन्टर नामक पेजमा गएर फलो गर्न सक्नुहुन्छ। हामीलाई प्रत्यक्ष रूपमा म्यासेज पनि गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा हाम्रो कार्यालय बालुवाटार काठमाडौँमा आएर हामीलाई प्रत्यक्ष रूपमा भेटेर सुझाव, सल्लाह र परामर्श लिन सक्नुहुन्छ। हस्त दर्शकवृन्द, आज बुधबार जन्म हुने व्यक्ति विशेषको भिडियो प्रस्तुत गरे। अब भने बिहिबार जन्म हुने व्यक्ति विशेषको भिडियो लिएर उपस्थित हुने बाचा गर्दै तपाईहरू माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।